कति भयो रे खाना, के अरे भात खान नपाएको, तिमीले भात खान नपाएको कति भयो?
एक हप्ता।
एक हप्ता भइसक्यो? ए, खाना मन लाग्छ कि लाग्दैन?
भइसक्यो।
भात खान
मन लाग्छ।
मन लाग्छ? अनि मम्मीलाई के भन्छौ त?
भात खान भनेर।
ए,
नानी बाबुहरू पनि भुजाहरू खाँदै बस्छ दुईजना।
यिनीहरूले त भात भन्छ होला।
भन्छ नानीले चाहिँ मम्मी अब भात खाने भन्छ, ग्यास चुलो छैन नानी भन्दै भुजाहरू दिन्छु, खान्छ नानीले भुजाहरू।
दर्शकहरू, यी बहिनीको 14 वर्षको उमेरमा बिहे भयो। अहिले 22 वर्षकी भइन्। 1 वर्षको दुधे बालक र 8 वर्षकी सानी नानी छिन्। कमाएर खुवाउने श्रीमान पनि 5 महिनादेखि सम्पर्कविहीन छन्। एक सातादेखि न उनले भात खान पाइन् न उनका छोरा छोरीले नै भात खान पाए। 3000 भाडा तिरेर एउटा साँगुरो कोठामा बसिरहेकी यी बहिनीले छोराछोरी बिरामी भएपछि कोठामा भएको ग्यास बेच्नु पर्यो। ग्यास बेचेर आफ्ना साना छोराछोरीको उपचार गरेकी यी बहिनीलाई अहिले निकै पीडा भएको छ।
ग्यास पनि देखेनौँ, ग्यास चाहिँ किन बिक्री गर्नुभयो?
बाबु नानी बिरामी भइरहेको थियो अनि बेचेको मैले।
ए, कतिमा बेच्नुभयो?
मैले 4000।
4000मा?
हजुर।
ए, कहिले बेच्नुभयो अनि?
यो लकडाउन हुने त्यस्तै होलीभन्दा अलिकति अगाडि होला।
ए,
एउटी आमालाई छोराछोरी बाँचेको हेर्ने रहरभन्दा ठूलो कुरा अरू के हुन सक्ला र? छोराछोरीको उपचारपछि भने उनलाई हिजो आज भोकमरीले सताएको छ। कोठामा थोरै चामल, नुन, तेल र दाल चाहिरहेछ, तर ग्यास नहुँदा उनीहरूले विगत एक सातादेखि भात खान पाइरहेका छैनन्। लकडाउनको केही समय वरपर कोठामा बस्नेहरूले केही खानेकुरा दिए। त्यसपछि उनीहरू पनि पीडित भएपछि उनलाई कसले हेरोस् बिचरा। यस्तो अवस्थामा हामी बहिनीको कोठामा पुगेका छौँ। कोठा निकै फोहोर थियो, यतिसम्म कि उनीसँग लुगा धुनलाई साबुन किन्ने पैसा पनि रहेनछ।
अनि बाबुलाई चाहिँ के खुवाइरहनु भएको छ त्यस्तो बेला त? धेरै खानेकुराहरू खुवाउनु पर्ने, तपाईँ आफैले पनि धेरै खानेकुराहरू खानुपर्ने होइन र?
हो, अहिले त बाबु त्यही दुध मात्रै खान्छ। नगर्नु।
अनि माछा मासु त खानुहुन्छ कि खानुहुन्न?
माछा मासु अहिले त खाएको छैन। अस्ति अस्ति नै मम्मीले खाना ल्याइदिँदा हुँदाखेरि एकचोटि खाएको, अहिले चाहिँ खाएको छैन।
जहाँ पातलो त्यही प्वाल पर्छ भने जस्तै जहाँ गरिबी, जहाँ दुखी पीडित हुन्छन् त्यहाँ नै बढी दुःख र कष्ट आइपर्दो रहेछ।
अनि तपाईँले जस्तो 14 वर्षको उमेरमा बिहे गर्नुभयो होइन, तपाईँले मागी बिहे गर्नुभयो कि प्रेम विवाह हो कि कसरी?
हजुर। अलिक मागी विवाह भन्दा नि त्यहाँ मान्छेहरूले धेरै शङ्का गर्यो, अनि सानो बुवाले अनि बिहे गरिदिनु भएको।
ए, अहिले चाहिँ पछुतो लाग्छ कि लाग्दैन अलि चाँडै बिहे गरेछु भनेर?
लाग्छ, लाग्छ नि।
लाग्छ? अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 22 वर्ष भयो।
22 वर्ष हुनुभयो।
हजुर।
ए, अहिले चाहिँ कति रुपियाँ छ तपाईँको पकेटमा अथवा तपाईँको कोठामा कतै राख्नु भएको होला नि, कति रुपियाँ छ नढाँटेर भन्नु त?
मसँग त 30 रुपियाँ मात्रै छ।
30 रुपियाँ मात्रै छ?
हजुर।
ए।
उनको दुःख देख्न नसकेर हामीले 5000को नयाँ ग्यास किनिदियौँ
दर्शकहरू, बहिनीको लागि भनेर हामीले ग्यास सिलिन्डर सब जे होस् आज चाहिँ ग्यास बल्छ, उहाँको घरमा चुलो बल्छ। दाइले पनि एकदम डिस्काउन्टमा काम गरिदिनु भएको छ। दाइ यो 5000 रुपियाँ होइन,
हस् हस्। ल तिमीलाई चाहिँ मसँग एउटा टेबल छ है, मैले त्यहाँ राखी छोडेको छु, तिमीलाई दिएर पठाइदिन्छु म है।
हुन्छ।
उहाँले त यत्रो गर्नुभयो, म एउटा टेबल त दिइहाल्छु नि।
Thank you uncle.
त्यसैले यो ग्यास सिलिन्डर यहाँ हामीले फिट गरिदिएका छौँ। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। के खाँदै नानु? चाउचाउ? अब आज ग्यास चाहियो भने होइन त, हो नि? अब बेलुकादेखि भात पकाएर खाने है, है ल।
र आफूसँग भएको 200 रुपियाँ पनि उनलाई दिएर फर्कियौँ। ग्यास सकिएर भात खान नपाएका साना दुधे बालक र 7 वर्षकी नानीको भात खाने सपना हामीले पूरा गरिदिएका छौँ।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दासहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। आज म आइपुगेको छु कलङ्कीको बाफल भन्ने ठाउँमा र यहाँ एकजना सानो बहिनी हुनुहुन्छ र सानो बहिनीको सानो सानो नानीहरू पनि हुनुहुन्छ। 14 वर्षको उमेरमा विवाह गरेकी उहाँलाई अहिले लकडाउनले निकै नै पिरोलेको छ। यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँले जब सानो नानी, एकजना बाबु एकजना नानी हुनुहुन्छ र सानो नानी बाबु बिरामी भइसकेपछि उहाँले यो लकडाउनको समयमा कोठाको ग्यास बेचेर उपचार गर्नुभयो। त्यसपछि अहिले उहाँको कोठामा पकाउनलाई ग्यास पनि छैन। चामल त अलिकति केही हामीले देख्यौँ, तर पकाउनलाई कुनै सामग्री पनि यहाँ छैन। यस्तो सानो एकदमै सानो गिज्रिक्क परेको कोठामा उहाँ बसिरहनु भएको छ र कोठा पनि निकै नै साँघुरो छ। यस्तो साँघुरो कोठामा बसेर यो लकडाउनको समयमा निकै नै पीडा झेलिरहेकी एकजना चेलीको भिडियो आज हामी तपाईँहरू समक्ष सार्वजनिक गर्दैछौँ र उहाँको दुःख पीडा पनि अब हामी प्रस्तुत गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ यो जुन कोठा सानो छ, साँघुरो छ, त्यही पनि सायद यहाँ अलिकति फोहोर पनि छ, अलिकति त्यो स्मेल पनि आइरहेको छ। र यो किन हो, खास गरी श्रीमानले छोडेर गएको पनि 5 महिनाभन्दा बढी भइसकेको छ र यस्तो अवस्थामा निकै नै पीडादायी जीवन बिताइरहेकी चेलीको यो भिडियो सामग्री आज हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। बहिनी नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो विनिता थापा।
थापा। घर चाहिँ कहाँ?
हजुर, घर झापा।
झापा हो।
हजुर।
ए, अनि तपाईँको छोरा?
मेरो छोरा आदर्श,
ए, कति वर्षको भयो?
1 वर्ष भयो।
1 वर्षको भयो।
हजुर।
ए, अनि यो उता पनि तपाईँको छोरी?
उता सृष्टि दाहाल।
ए, अनि कति वर्ष भयो नानु?
कति वर्ष भयो?
गर्नुपर्छ हो?
7।
7 वर्ष भयो।
8 वर्ष, 8 वर्ष भयो।
ए, 8 वर्ष भयो होइन। खास गरी अब तपाईँ यो लकडाउनको समयमा निकै नै पीडा झेल्नुभएछ तपाईँले होइन?
हजुर। हजुर।
तपाईँको कोठामा आउँदै गर्दा यहाँ कोठा पनि साँघुरो देख्यौँ हामीले। कति तिर्नुहुन्छ कोठाको भाडा?
रुम भाडा 3000 हो।
हजुर।
पानी बत्तीको गर्दाखेरि त्यस्तै 3500 पर्छ।
ए, अनि कोठामा त हामीले ग्यास पनि देखेनौँ, ग्यास चाहिँ किन बिक्री गर्नुभयो?
3000। बाबु नानी बिरामी भइरहेको थियो अनि बेचेको मैले।
ए, कतिमा बेच्नुभयो?
4000।
4000मा?
हजुर।
ए, कहिले बेच्नुभयो अनि?
यो लकडाउन हुने त्यस्तै होलीभन्दा अलिकति अगाडि होला।
ए, अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले?
खै अहिले त कहाँ हुनुहुन्छ केही थाहा छैन सर।
कति भयो कन्ट्याक्टलेस भएको?
त्यस्तै 5 महिनै भयो, 5-6 महिनै भयो।
5 महिना भयो।
हजुर।
ए, अनि अहिले कन्ट्याक्ट छैन नि?
छैन।
ए, अनि अब तपाईँलाई अहिलेको समयमा चाहिँ के के समस्या छ?
अहिले अब त्यही त हो नि सर, अब हुन्न, अब ग्यास चुलो छैन, त्यही त हो।
ए,
अनि अरूहरू
अनि बाबु पनि बिरामी छ भन्नुभयो?
हजुर, बाबु पनि बिरामी छ, छेरेको छेरै गरिरहेछ।
ए, अनि कति वर्षको उमेरमा बिहे भएको तपाईँको?
मेरो 14 वर्षमा।
14 वर्षमा बिहे गर्नुभयो।
हजुर।
अनि के भन्नुहुन्छ त, घर परिवारबाट सपोर्ट छ कि छैन?
छैन।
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 ए, अनि अहिले चाहिँ जसरी यहाँ बसिरहनु भएको छ, भाडा नतिरेको कति भयो, घरबेटीको भाडा तिर्नु भएको छ कि छैन, के भन्नुहुन्छ?
अहिले त्यस्तै 3 महिना भयो रुम भाडा नतिरेको। अहिले चाहिँ त्यस्तो केही भन्नुभएको छैन। यो लकडाउनले गर्दाखेरि पनि होला सायद। अस्ति नै चाहिँ भन्नुहुन्थ्यो होलीतिर, होली अलिकति पछाडि नै अब रुम भाडातिर अनि मात्र रुमको ढोका खोलिदिन्छु भन्नुभएको थियो। अनि मैले चाहिँ फेरि कस्तो अब अर्काको रुममा बस्दा बस्दा उनीहरूले पनि के के नराम्रो बोल्यो मलाई। अनि मैले चाहिँ पुलिस बोलाएर अनि यहाँनिर रुम खोल्न लगाएको छ।
ए, अनि नानी स्कुल पढ्छ कि पढ्दैन?
नानी पहिला पढ्थ्यो, अहिले यहाँ मम्मी बिरामी भएर आएको गर्दाखेरि नानी पढ्नै पाएको छैन।
ए, नानी कतिसम्म पढेको?
1।
एक क्लाससम्म? कहाँ पढेको नि?
मम्मीले काम गर्नुहुन्थ्यो त्यसको अलिकति माथि।
हो, अनि स्कुल गएको छैन त्यसो भए नि आजभोलि? आज के खाएको बिहान?
बिस्कुट मात्रै।
बिस्कुट मात्रै खाएको? किन भात नखाएको?
ग्यास छैन।
ग्यास छैन त्यही भएर। ए, अनि हिजो बेलुका के खाएको?
हिजो बेलुका नि बिस्कुट।
बिस्कुट खाएको? ए, अनि के खाइरहनु भएको छ त? अनि कसरी पकाएर? अब यहाँ ग्यास त छैन।
ग्यास त छैन। अब अस्ति उता भुजा दिनुभएको थियो एउटा दिदीले, अनि त्यही खाँदै बस्दैछौँ नानी बाबु, भुजा पानी।
ए,
न हुनुहुन्थ्यो।
अनि कति दिन भयो तपाईँले राम्रो खाना नपाएको भन्नाले भात खाना नपाएको चाहिँ कति भयो?
एक हप्ता भयो।
एक हप्ता भयो भात खान नपाएको?
हजुर। गर न त्यस्तो
अनि खाना मन त लाग्छ होला नि?
लाग्छ नि सर, अब लागेर के गर्नु, अब यहाँनिर ग्यास चुलो केही छैन। नानी बाबुहरू पनि भुजाहरू खाँदै बस्छ दुईजना।
यिनीहरूले त भात भन्छ होला।
भन्छ नानीले चाहिँ मम्मी अब भात खाने भन्छ, ग्यास चुलो छैन नानी भन्दै भुजाहरू दिन्छु, खान्छ नानीले भुजाहरू।
त्यसपछि अहिले भोक लाग्यो भने चाहिँ त्यही भुजा नै खाने होइन, अरू छैन केही पनि?
अघि सरले चाउचाउ ल्याइदिनु भएको थियो, त्यही चाउचाउ खाँदै बस्दै
ए, नानी कति भयो रे खाना, के अरे भात खान नपाएको? तिमीले भात खान नपाएको कति भयो?
एक हप्ता।
एक हप्ता भइसक्यो? ए, खाना मन लाग्छ कि लाग्दैन?
भइसक्यो।
भात खान
मन लाग्छ
मन लाग्छ? अनि मम्मीलाई के भन्छौ त?
भात खान भनेर।
ए, अनि मम्मीले के भन्नुहुन्छ?
ग्यास छैन।
ग्यास छैन भन्नुहुन्छ? हो। एकदमै भोक लाग्यो भने चाहिँ के भन्छ नानीले चाहिँ तपाईँसँग? अब जस्तो अब भुजा त खाइरहेको हुन्छ, तर भुजाले त भोक त मेट्दैन होला नि होइन? त्यस्तो बेला त जस्तो हामी नेपालीहरूलाई भोक लाग्यो भने त भातै खान मन लाग्छ। त्यस्तो बेलामा चाहिँ धेरै भोक लाग्यो अथवा खान मन लाग्यो भने चाहिँ के भन्छ नानीले?
नानी रुन्छ, म पनि भात खाने भन्दै रुन्छ। नानी खानुपर्छ, नरोइकन बस भन्छु म चाहिँ, रोइरहन्छ।
ए, वरपर यता जस्तो कोठातिरकोहरूले सहयोग गर्छ कि गर्दैन?
अस्ति अस्ति चाहिँ त्यो बहिनीले गर्थ्यो, अनि त्यो बहिनी पनि अहिले के के त्यस्तो नराम्रो बोल्छ, झगडा गर्छ हामीसँग, त्यही भएर अहिले बोलेको छैन उनीहरूसँग नि।
ए, के भनेर झगडा?
अस्ति खै अब उसको खै के कुरामा मसँग झगडा गर्यो। मैले त्यहाँनिर मलाई एउटा दिदीले राहत दिनुभएको थियो, त्यो एउटा भुजा मैले त्यही दिदीलाई लिएर दिदीहरूकोमा लगेर मैले दुइटा नानी नै मैले खाएको, अनि उसले चाहिँ त्यही कुरामा छाडेर कस्तो झगडा गरिरहेको थियो।
ए, अनि बाबुलाई चाहिँ के खुवाइरहनु भएको छ त्यस्तो बेला त? धेरै खानेकुराहरू खुवाउनु पर्ने, तपाईँ आफैले पनि धेरै खानेकुराहरू खानुपर्ने होइन र?
हो, अहिले त बाबु त्यही दुध मात्रै खान्छ।
अनि माछा मासु त खानुहुन्छ कि खानुहुन्न?
माछा मासु अहिले त खाएको छैन। अस्ति अस्ति नै मम्मीले खाना ल्याइदिँदा हुँदाखेरि एकचोटि खाएको, अहिले चाहिँ खाएको छैन,
भन्नाले तपाईँहरूले मिठो मसिनो नखाएको चाहिँ धेरै भइसक्यो त्यसो भए नि।
धेरै भइसक्यो।
ए, अनि यता वडाहरूतिर तपाईँले भन्नुभयो कि भएन मलाई यस्तो समस्या छ भनेर, अथवा अरू कुनै व्यक्तिहरूसँग भन्नुभयो?
ए एकचोटि राहत मात्र दिनुभएको थियो, त्यही।
ए, त्यति हो।
हजुर, दाल चामल दिनुभएको थियो, त्यो पनि यहीँ नजिकै त्यो एकजना दिदीले बनाइदिनु हुन्थ्यो, खानाहरू बनाइदिनु हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो दिदीहरूकोमा नि हामीलाई खाना दियो भनेर कति धेरै मान्छेहरूले कराउनु भयो अरे त्यो दिदीलाई, अनि त्यहाँदेखि चाहिँ दिनु भएन।
ए, भनेपछि अहिले चाहिँ तपाईँसँग ग्यास चाहिँ छैन होइन? ग्यास नभएपछि पकाउने कुरै भएन।
ग्यास छैन,
चामल चाहिँ अलिकति देख्यौँ हामीले। अरू चाहिँ तपाईँको कोठामा के के चाहिँ छैन भन्नु त?
अब ग्यासहरू छैन, अनि अब तरकारीहरू छैन, त्यही अब पानी सानी केही छैन अहिले।
ए, अरू नुन बेसारहरू अरू के के छ? तेल त रहेछ थोरै होइन?
नुन छ, हजुर नुन छ, तेल छ, अनि दाल अनि चामल अनि त्यही चाउचाउहरू।
ए, दर्शकहरू, उहाँहरूको कोठामा ग्यास नभएको हुनाले उहाँहरूले मिठो मसिनो नखाएको र भात नखाएको झन्डै आज एक हप्ता भइसकेको छ र सानो नानी, सानो बाबु छन्, काखे बाबु, अलिकति ठुलो नानी, 7-8 वर्षको नानी। यस्तो अवस्थामा उहाँहरू एकदमै बिजोग अवस्थाले बसिरहनु भएको छ र जुन किसिमले सरकारले राहत बाँडिरहेको दाबी गरिरहँदाखेरि आम नेपालीहरू भने निकै पीडित बनेका छन् दर्शकहरू। र म फेरि सोध्न चाहन्छु, तपाईसँग चाहिँ जस्तो अहिले चाहिँ कति रुपियाँ छ तपाईँको पकेटमा अथवा तपाईँको कोठामा कतै राख्नु भएको होला नि, कति रुपियाँ छ नढाँटेर भन्नु त?
मसँग त 30 रुपियाँ मात्रै छ।
30 रुपियाँ मात्रै छ?
हजुर।
ए, त्यो पनि बचाएर राखेको पैसा होला होइन?
हजुर।
अनि केमा खर्च गर्ने भन्ने सोच्नु भएको छ त त्यो 30 रुपियाँ पनि?
त्यो अब नानीलाई भोक लाग्यो भने त्यही बिस्कुटहरू लिएर खान दिने भनेर।
ए, बिस्कुटहरू धेरै खोज्छ नानीले?
हजुर, बिस्कुट खान्छ, बाबु चाहिँ खाँदैन, दुध मात्र खान्छ बाबुले, हुँदैन।
ए, अनि तपाईँले काम गर्ने ठाउँमा चाहिँ पैसा पाउनुभयो कि नै त्यहाँबाट?
अह, दिनुभएको छैन।
दिनुभएको छैन?
अह, मम्मीले नै काम गर्नुभएको थियो।
हजुर।
अनि मम्मीले काम गर्नु हुँदाखेरि 1000 रुपियाँ लिएर जानुभयो अरे। एकचोटि मैले 100 रुपियाँ लिएर गएको थियो, त्यतिमै कट भयो भन्दै त्यस्तो भन्नुभयो।
ए, अनि त्यसो भए अहिले चाहिँ तपाईँको श्रीमानसँग कुनै पनि सम्पर्क छैन, उहाँले फोन सोन केही गर्नुहुन्न होइन?
अँ, उहाँले फोन सोन केही नै गर्नुहुन्न।
ए, अनि के कारणले चाहिँ तपाईँलाई छोडेर जानुभयो त?
हुन्न।
अनि यस्तो अवस्थामा त साथ दिनुपर्ने।
खै अब त्यस्तो झगडा पनि परेको थिएन। अनि यत्तिकै यत्तिकै मलाई अब मैले अर्कै ठाउँमा काम गरेको छु, त्यहाँनिर नि अब एक महिना पैसा दिँदैन, धेरै मान्छे नै आउँदैन भन्नुभयो। अनि मैले पनि अब हो नै भन्ठाने। अब मलाई घर पठाउनु भयो। त्यतिखेर सासूले पनि पैसा पठाउनु भएको रहेछ, त्यतिखेर मलाई भन्नु भएन। जाँदाखेरि त्यही हाम्रो दुईजनाको टिकट काटिदिएर त्यही 1000 रुपियाँ मात्रै दिनुभयो जाने बेला।
ए, त्यति मात्रै दिनुभएको?
हजुर।
ए, अब हामी आएको छौँ होइन, हामीबाट चाहिँ तपाईँले के चाहनुहुन्छ, के भइदियो भने हुन्छ हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई भन्नु त?
अब मेरोमा त त्यही हो, अब त्यही ग्यास चुलो त्यस्तैहरू।
ग्यास चुलो कति पर्छ ग्यास चुलोलाई?
हजुर। ग्यास चुलोलाई खै थाहा छैन मलाई।
ग्यास सिलिन्डर तपाईँले अस्ति कतिमा बिक्री गर्नुभयो?
मैले अस्ति 4,000मा बेचेको।
4000मा बिक्री गर्नुभयो?
हजुर हजुर।
ए, कहाँ बिक्री गर्नुभएको त्यो चाहिँ?
त्यो उता सानेपा।
सानेपा बिक्री गर्नुभएको?
हजुर।
यहाँबाट सानेपा चाहिँ कसरी लग्यो?
अब उतैबाट मान्छेहरू आउनु भएको थियो अनि उतै दिएको।
हजुर। ए,
दिदी बस्छ सानेपामा, उसको नि 7,000 पैसा अस्ति नै फेरि नानीहरू बाबु ग्यास चुलो बेच्नुभन्दा अगाडि नै बाबुहरूलाई बिरामी हुँदाखेरि दिएको थियो 7,000 पैसा, त्यो पनि अब दिनु बाँकी छ।
ए,
उनीहरूले नै खाना ल्याइदिन्थ्यो, अहिले अब उनीहरूको नि कठिन अवस्था भएर ल्याइदिन पाएको छैन।
ए, अनि नानु तिमीलाई चाहिँ के अङ्कलहरूले के ल्याइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ भन त?
चौचौहरू। चौचौहरू।
चाउचाउहरू? चाउ के मनपर्छ तिमीलाई?
चौचौ फुटी।
चाउचाउ फ्रुटी? अहिले ठ्याक्कै अहिले चाहिँ के खान मन लागेको छ?
अहिले बिस्कुटहरू।
भात खान मन लागेको छैन?
अझ।
ए, अब त बानी पनि परिसक्यो होला कि लामो समयदेखि भात नखाएपछि होइन, त्यही चाउचाउ बिस्कुटले नै काम चलाइरहेपछि अब त्यो बानी परिसक्यो होला।
नगर न अब।
अनि तपाईँसँग त यहाँ जस्तो नुहाउनु धुवाउनको लागि चाहिँ साबुन सरफहरू पनि छैनन् भनेर अघि तल बस्ने दिदीले पनि भन्नुभयो।
हजुर।
छैन।
छैन, साबुन सर्फ केही छैन, लुगा धुनुपर्ने। बाबु अहिले दाँत उम्रिनलाई नि होला बिरामी भएर छेरेको छेरै गरिरहेछ। नगर न आदर्श।
ए, अनि तपाईँले जस्तो 14 वर्षको उमेरमा बिहे गर्नुभयो होइन, तपाईँले मागी बिहे गर्नुभयो कि प्रेम विवाह हो कि कसरी?
हजुर। अरू त मागी विवाह भन्दा नि त्यहाँ मान्छेहरूले धेरै शङ्का गर्यो, अनि सानो बुवाले अनि बिहे गरिदिनु भएको।
ए, अहिले चाहिँ पछुतो लाग्छ कि लाग्दैन अलि चाँडै बिहे गरेछु भनेर?
लाग्छ लाग्छ नि।
लाग्छ? अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 22 वर्ष भयो।
22 वर्ष हुनुभयो।
हजुर।
बहिनीको लागि भनेर हामीले ग्यास सिलिन्डर सब जे होस् आज चाहिँ ग्यास बल्छ, उहाँको घरमा चुलो बल्छ। र दाइले पनि एकदम डिस्काउन्टमा काम गरिदिनु भएको छ। दाइ यो 5000 रुपियाँ होइन?
हस् हस्।
बल्यो बल्यो,
ल बल्यो, ल ल बधाई छ।
ग्यास बल्यो।
ग्यास चलाउनु त आउँछ नि तपाईँलाई?
आउँछ।
त्यही त, राम्रोसँग केयर गर्नु होला। त्यो बाबु नानीहरूलाई चाहिँ नजिकमा त्यो फेरि तलमाथि बनाउला नि, त्यो अलिकति केयर गर्नु होला है।
हुन्छ।
ए ल, के भन्न चाहनुहुन्छ?
हजुर सबैलाई thank you त्यही भन्न चाहन्छु।
ए हस् हस्, ल ल।